ऐतिहासिक, सांस्कृतिक, धार्मिक तथा प्राकृतिक रूपमा विशिष्ट महत्व बोकेको मुस्ताङमा अनेक सम्पदाहरू रहेका छन्। यी सम्पदामध्ये एक हो घरपजोङ किल्ला। तिब्बतियन भाषामा घरपजोङको शाब्दिक अर्थ सबैले रुचाइएको मनपर्दो ठाउँ हुन्छ। स्थानीय भाषामा घरपजोङको अर्को अर्थ हो राजा बस्ने किल्ला। घरप अर्थात् राजा र राज्य गरेको किल्लालाई झोङ भन्ने गरिएको ऐतिहासिक दस्तावेजहरूमा उल्लेख छ। समुद्री सतहको 3000 मिटरको अग्लो उचाइमा अवस्थित घरपजोङ किल्ला छैठौँ शताब्दी अर्थात् 1500 पुरानो ऐतिहासिक बस्ती रहेको ऐतिहासिक लिखित दस्तावेजहरूमा उल्लेख गरिएको छ। मुस्ताङको घरपजोङ गाउँपालिका 5 ठिनी गाउँ नजिकै अग्लो पहाडको थुम्कोमा अवस्थित घरपजोङ किल्लामा त्यसबेला मानव बस्ती रहेको त्यहाँको सदियौं वर्ष पुराना भग्नावेश तथ्यहरूले प्रमाणित गर्दछ। मुस्ताङको घरपजोङ गाउँपालिका स्थित ढुम्बा र ठिनी गाउँबीचको विशाल पहाडको थुम्कोमा बसेर त्यसबेलाका राजाहरूले शासन चलाउने गर्थे। यो किल्ला कुनै बेला तिब्बतको एक राज्यको रूपमा स्थापित थियो भन्ने ऐतिहासमा उल्लेख छ। जतिबेला मार्लुङ राज्य, सेरिप राज्य भने झैँ यो मुस्ताङको यो किल्ला पनि त्यसबेला एक राज्यको रूपमा थियो। 600 वर्ष अघि सोही किल्लामा बस्ने तीन भाइ सुम्वले संयुक्त रूपमा घरपजोङ राज्य चलाएको भन्ने ऐतिहासिक दस्तावेजमा उल्लेख रहेको ठिनीका स्थानीय जानकार नीरज थकाली बताउनुहुन्छ। राजा थर्कोचेनका तीन भाइ सुम्वोले राज्य चलाएर बसेको हुनाले यहाँको घरपजोङ किल्लालाई सुम्वो हिल पनि भन्ने गरिएको स्थानीय थकालीले बताउनुभयो।
घरपजोङ भनेको अर्थ चाहिँ तिब्बती भाषामा घरप भनेको सबैले मन पराएको बस्ती र अर्को अर्थ चाहिँ घरप भनेको स्थानीय राजा, त्यहाँको स्थानीय राजा र झोङ भनेको चाहिँ किल्ला, जुन राजा बस्ने किल्ला भनौँ न, त्यही कारणले गर्दा त्यसको नाम चाहिँ घरपजोङ किल्ला रहन गएको हो। र यो चाहिँ समुद्री सतहदेखि 3000 मिटरको उचाइमा अवस्थित रहेको छ। र यसको इतिहास चाहिँ तपाईँको विशेष गरी इतिहासविदहरूले चाहिँ यो 6औं शताब्दीदेखि यहाँ चाहिँ बस्ती रहेको भन्ने चाहिँ एउटा लिखित दस्तावेजमा रहेको छ। र यसमा चाहिँ सँगसँगै गर्दाखेरि चाहिँ यो चाहिँ आजभन्दा धेरै पहिला चाहिँ यो चाहिँ तिब्बतको एउटा राज्यको रूपमा लिन्थ्यो। जस्तै तपाईँको यार्लुङ राज्य, सेरिप राज्य भनिन्थ्यो भने तपाईँको 600 वर्ष अगाडि त्यहाँको स्थानीय तिनवटा दाजुभाइ, त्यहाँको स्थानीय सुम्प भन्छ के अरे हाम्रो तिन सुम्पको राज्य भनेर तिनवटा दाजुभाइको राज्य चलाएको थियो। त्यही कारणले गर्दा सुम्प हिल पनि भनिन्छ। र सँगसँगै यसको लामो इतिहास रहेको कारणले गर्दा यो चाहिँ तपाईँको विशेष गरी जुन बाइसे राज्यको पालोमा चाहिँ पर्वतको राजासँग अन्डरमा रहेको थियो र त्यस कारणले गर्दा यहाँ चाहिँ एउटा शासन चलाएको थियो यो पाँच गाउँभित्र भने जब पर्वतको राजालाई तपाईँको गोर्खाली राज्यले परास्त बनाएपछि यो घरपजोङ पनि तपाईँको नेपाली राज्य अथवा गोर्खा राज्यमा चाहिँ गाभिन पुगेको। र सँगसँगै यसको इतिहासमा चाहिँ यस घरपजोङ किल्लाका त्यहाँका स्थानीयहरूले चाहिँ धेरै सङ्घर्ष पनि गर्नु पर्यो, किनभने यता पश्चिममा चाहिँ जुम्ला राज्य एकदम शक्तिशाली थियो भने उता दक्षिणमा चाहिँ पर्वत राज्य र यता चाहिँ तिब्बत राज्य, त्योसँग चाहिँ यिनीहरूले ठुला ठुला लडाइँहरू हामीले अब त्यो इतिहासमा इतिहासविदहरूको के दस्तावेजमा पनि देख्न सक्छौँ। यहाँ चाहिँ ठुला ठुला लडाइँ लडेको थियो कि त्यो विशेष गरी जुम्ला राज्यसँग भने अब अहिले आएर चाहिँ तपाईँको यो चाहिँ अब अहिले चाहिँ एउटा पर्यटकको स्थल भएर रहेको छ। र यहाँ चाहिँ जुन पाँच गाउँ जुन मार्फा, ठिनी, स्याङ, छैरो, चिमाङ जुन पुराना गाउँ छ उनीहरूको चाहिँ एउटा हामी चाहिँ मूल ठाउँ हो, यही हो घरपजोङ हो भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा ऐतिहासिक गाउँको अब ऐतिहासिक ठाउँको रूपमा लिएको छ। त्यसको कारणले गर्दा पनि होला यसको नामाङ्कन घरपजोङ गाउँपालिका रहेको छ।
घरपजोङ किल्ला अहिलेका तीन गाउँले थकाली समुदायहरूको पुख्रेउली बस्तीको रूपमा लिने गरिन्छ। यस किल्लाका अझै चाखलाग्दा र रोचक तथ्यहरू पनि ऐतिहासिक दस्तावेजहरूमा समेटिएका छन्। बाइसे र चौबिसे राज्य हुने बेलामा यहाँको घरपजोङ किल्ला पनि एक राज्यको रूपमा रहेको स्थानीय जानकार थकाली सुनाउनुहुन्छ। त्यसबेला घरपजोङ किल्ला पर्वत राज्यको अधीनमा रहेको थकालीले उल्लेख गर्नुभयो। उहाँका अनुसार त्यसबेला पर्वत राज्यलाई गोर्खा राज्यले कब्जा गरेपछि घरपजोङ किल्ला गोर्खा राज्यमा गाभिन पुगेको थकालीको भनाइ छ। घरपजोङ किल्लाको ऐतिहाससँग नजिक रहेका थकालीका अनुसार त्यसबेला घरपजोङ किल्लामा बस्ने स्थानीयवासीले राज्यको अस्तित्व जोगाउन निकै सङ्घर्ष गर्नु परेको थियो। पश्चिममा जुम्ला राज्य निकै शक्तिशाली थियो। दक्षिणमा पर्वत र उत्तरमा तिब्बत राज्यको पेलानमा घरपजोङ किल्ला थियो। उक्त समय घरपजोङ राज्यले ठूला ठूला लडाईँहरू लड्नु परेको स्थानीय जानकार थकाली बताउनुहुन्छ। उहाँका अनुसार विशेष गरी जुम्ला राज्यसँग झनै ठूलो र लामो समय लडाईँ लड्नु परेको थियो। हालको ठिनी, स्याङ, मार्फा, चिमाङ र छैरो गाउँका थकालीहरूको ऐतिहासिक मूल थातथलो नै घरपजोङ किल्ला रहेको थियो। प्राचीन राज्यको रूपमा रहेको घरपजोङ किल्ला त्यसबेला दक्षिणमा हालको घरपजोङ 1 चिमाङ र उत्तरमा वारागुङ मुक्ति क्षेत्र 1 लुप्रा र पाण्डा खोलासम्म सीमा रहेको स्थानीय निरज थकालीले उल्लेख गर्नुभयो। त्यसबेला घरपजोङ राज्यको सिमाना रक्षाका लागि चिमाङमा बस्ती बसालिएको थियो। उत्तरतर्फ तिब्बतबाट आएका एक बौद्ध भिक्षुलाई राजा थर्कोचेनले प्राकृतिक विपदको सामना गर्न र त्यहाँ अवस्थित वन जंगलको रेखदेख गर्न राखेको ऐतिहासिक दस्तावेजमा उल्लेख रहेको थकालीले सुनाउनुभयो।
किल्लाको सिमाना चाहिँ उता दक्षिणतिर चाहिँ तपाईँको यो चिमाङको एरियासम्म गनिन्थ्यो भने यता उत्तरमा चाहिँ तपाईँको यो लुप्रा एरियामा गनिन्छ क्या। चिमाङ चाहिँ तपाईँको त्यो सिमाना हेर्नलाई नै राखेको एउटा बस्ती हो, जुन त्यहाँबाट चाहिँ तपाईँको लोकेसनको हिसाबले उता थासाङ क्षेत्रबाट पर्वतको त्यो राज्यमा अथवा त्यो ट्रेडको लागि त्यो बेला चाहिँ त्यहाँ निगरानी गर्न चाहिँ एकदम राम्रो थियो भने यता उत्तरमा चाहिँ लुप्रा चाहिँ जुन एउटा त्यो चाहिँ लामा जुन कागबेनीबाट मेरो विचारमा हुन्छ त्यहाँबाट आएको लामालाई चाहिँ त्यहाँ राखेर त्यो जुन पान्दा खोलादेखि यतापट्टि उता चिमाङकोदेखि यता चाहिँ यसको एरिया गनिन्छ। यो घरपजोङ किल्लामा अहिले भग्नावशेष घरहरू तपाईँले सयौँ मात्रामा होइन, 100-200को हाराहारीमा घरहरू अझ पनि भग्नावशेष घरहरू हामीले देख्न सक्छौँ। ती घरहरूले नै अब इतिहास बोलिरहेको जस्तो लाग्छ मलाई। त्यही कारणले गर्दा नै यो भग्नावशेष घरहरू चाहिँ एकदम त्यहाँको महत्त्वपूर्ण रहेको छ र यहाँका गाउँपालिका अब स्थानीय गाउँले अथवा त्यो पाँच गाउँले सबैले चाहिँ त्यो संरक्षण गर्नुपर्छ भन्ने चाहिँ एउटा जेहा राखेको छ र सँगसँगै गाउँपालिकाहरूले पनि त्यसको लागि संरक्षण गर्नुपर्छ भनेर तारजालीहरू गरेको। अब यो चाहिँ तपाईँको यो लामो समयको कालखण्डमा कहिले ठिनी, कहिले अब जस्तै कुमले भन्छन्, कहिले अब तपाईँको उता पारी स्याङतिर भन्छन्, त्यो चाहिँ एकदम चेन्ज भइरहेको थियो भने जब जुन 2200 राज्यको पालीमा चाहिँ तपाईँको यो चाहिँ एकदम युद्ध चाहिँ एकदम ठुलो युद्ध हुने बेला, जस्तो नेपालैभरि अब विश्वभरि एउटा त्यो लडाइँको लागि लडाइँ गर्ने बेला चाहिँ त्यहाँ चाहिँ 600 वर्ष अगाडि चाहिँ त्यहाँ आएर चाहिँ बसेको देखिन्छ कि पछि चाहिँ यताउता हुँदा पनि 600 वर्ष अगाडि चाहिँ किनभने त्यो चाहिँ यो युद्ध लडाइँको लागि चाहिँ एकदम सेफ ठाउँ भयो, किनभने डाँडामा रहेको कारणले गर्दा त्यहाँ लडाइँ गर्न दुश्मनहरूलाई त्यो निगरानी गर्नलाई पछि दुश्मनहरू आउन नसक्नेको कारणले गर्दा चाहिँ त्यहाँ 600 वर्ष अगाडि चाहिँ त्यहाँ बसेको नै हो।
बाइसे र चौबिसे राज्य हुँदा यहाँको घरपजोङ किल्लालाई सुरक्षित स्थानको रूपमा रोजेर बस्ती बसालिएको थियो। यो ठाउँ शत्रुसँग बच्ने 600 वर्ष अघिको पुरानो सुरक्षित किल्लाको रूपमा रहेको थियो। उक्त समय घरपजोङ किल्लामा बसेर थर्कोचेन अर्थात् तीन आँखे राजाले राज्य चलाएको थकालीको भनाइ छ। 600औं शताब्दी अर्थात् 1500 वर्ष पुरानो यही घरपजोङ किल्लाको नामबाट यहाँको स्थानीय तहको नाम पनि घरपजोङ गाउँपालिका नामाकरण गरिएको हो। सदियौं वर्ष पुरानो घरपजोङ किल्ला खण्डहर अवस्थामा छ। किल्लामा त्यसबेला मानव बस्ती रहेको करिब 200 भन्दा बढी पुराना घरका भग्नावशेष संरचना जीवितै अवस्थामा छ। चारैतिर भिरालो अग्लो उचाइको किल्लाका चारैतिर पुराना ढुङ्गा र माटोले निर्मित घरका भग्नावशेष देख्न सकिन्छ। यहाँको घरपजोङ किल्लामा बस्ने राजा थर्कोचेनका प्रजाहरू करिब 2 वर्ष अघि यहाँबाट बस्ती छोडेर पलायन भएको ऐतिहासिक किंवदन्ती छ। त्यसबेला किल्ला बस्नेहरूलाई सिँचाइको सुविधा नहुँदा खेतीपाती हुन छाडेपछि बस्ती छोडेर अन्यत्र स्थानान्तरण हुन परेको थकालीले बताउनुभयो।
यो थोकोर्चेन राजा भन्छ अहिले हामीले चाहिँ एकदम चलन चल्तीमा, अनि नेपाली यहाँ वरिपरिकोले चाहिँ तिनाखे राजा भन्ने गर्छ। त्यो राजाको चाहिँ एकदम शक्तिशाली राजा, त्यो बेला चाहिँ यो भेगको चाहिँ शक्तिशाली राजाको रूपमा चाहिँ स्थापित हुनुहुन्थ्यो उहाँ। त्यसपछि चाहिँ तपाईँको अब यो 200 वर्ष अगाडि जस्तै होला मेरो विचारमा लाग्छ, त्यो चाहिँ तपाईँको यो सिँचाइको अभावले अब अथवा खेती टाढा भएको कारणले गर्दा कोही ठिनी सरे, कोही अब मार्फा सरे, कोही स्याङ सरे, कोही छैरो सरे, कोही चिमाङ सरे भन्ने सुन्न आउँछ। चिमाङमा पनि तपाईँको त्यही राज्य हुने बेला चाहिँ एउटा सिमानाको रूपमा पनि लिन्थ्यो कि त्यहीसँगै घरपजोङ किल्लासँग जोडेको। र सँगसँगै यहाँ चाहिँ अब अहिले पर्यटनको हिसाबले पनि अब दाहिने हामीले निलगिरी हिमाल, देब्रे के अरे दक्षिणमा धौलागिरी हिमाल, तल चाहिँ त्यो के अरे ठिनी खोला देख्न सक्छौँ। उता के अरे दक्षिणमा चाहिँ हामीले कुचोतेङ्गा गुम्बा ढुम्बा तालहरूले गर्दा चाहिँ यो एकदम मनमोहक छ। त्यही कारणले गर्दा पर्यटकहरू पनि एकदम बढेको छ।
उहाँका अनुसार घरपजोङ किल्लामा बस्ने त्यसबेलाका स्थानीयको पछिल्लो पुस्ताहरू ठिनी, स्याङ, मार्फा, छैरो र चिमाङ लगायतका गाउँमा सरेको उहाँले जनाउनुभयो। घरपजोङ किल्लाको चारैतिरको भागमा संरक्षणका लागि गाउँपालिकाले तारबार सहितको घेराबार निर्माण गरिएको छ। जोमसोम ढुम्बाताल सडकबाट किल्ला नजिकै जाने कच्ची सडक समेत विस्तार गरिएको छ। यहाँको घरपजोङ किल्ला अवलोकनका लागि पर्यटकका लागि संघीय, प्रादेशिक र स्थानीय सरकारको बजेटले ठिनी खोलादेखि किल्लासम्म रेलिङ सहितको पैदल मार्ग निर्माण गरिएको छ। घरपजोङ किल्लामा बस्ने पछिल्लो पुस्ताका थाकपाँच गाउँ उद्धार समितिले घरपजोङ किल्लाको चुचुरोमा 4 वर्षअघि बौद्ध स्तूपा निर्माण गरेको छ। यही किल्लामा बनाइएको स्तूपामा थाकपाँच गाउँका स्थानीयले पितृपूजा गर्ने प्रचलन छ। निकै मनमोहक र आकर्षक स्थानमा रहेको घरपजोङ किल्ला संरक्षण, प्रचार प्रसार र पर्यटन प्रवर्धनात्मक कार्य गर्न सके ऐतिहासिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुने घरपजोङ 5 का वडाध्यक्ष प्रदीप थकालीले उल्लेख गर्नुभयो। वडाध्यक्ष थकालीका अनुसार घरपजोङ किल्लाबाट नीलगिरी र धौलागिरी हिमाल लगायतका हिमरिखन्ला, कालीगण्डकी करिडोर, ढुम्बाताल, कुच्प तेरङ्गा गुम्बा, ठिनी, जोमसोम, मार्फा र स्याङ गाउँ लगायतका स्थानहरू निकै लोभलाग्दो देखिने भएकाले घरपजोङ किल्लालाई पर्यटकको लागि दृश्यावलोकन गर्ने हबको रूपमा विकास गर्न सकिने बताउनुभयो।